संविधान पुनर्लेखन गर्नुपर्ने सभापति रवि लामिछानेको नयाँ अडानलाई रासोपाले अपनत्व लिने, अपराधी गिरोहसँग सरकारको साँठगाँठ रहेको रासोपाका सांसद शिव नेपालीको आरोप। संघीयता कार्यान्वयनसँग जोडिएका कानून जति सक्दो चाँडो ल्याउन पहल गर्छु, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको प्रतिबद्धता। हामीले संसदको अवरोध हटायौं, सरकारले शिक्षा विधेयक पास गरोस्, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। रासोपा र राप्रपाले गरे मन्त्रीहरूको जवाफ बहिष्कार। बजेटको पक्षमा मतदान गर्न एमाले लगायो हुइप। आम मान्छेलाई सरकारसँग झोक चल्ने भनेकै लाइन बस्नु पर्दा हो, नेपाली कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। थापाको भनाई, प्रधानमन्त्री र सभापतिलाई पनि भनिसके नीतिगत सुधार गर्ने कामको नेतृत्व गर्न चाहन्छु। कांग्रेसभित्रको निराशा हटाउनु पर्नेमा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको जोड। जसपा नेपालले ओली सरकारलाई दिएको समर्थनबारे पुनर्विचार गर्ने। गण्डकी प्रदेशका सांसदले रोस्टमबाटै च्याते बजेट पुस्तिका। इरानमा 16 नेपाली र 5 जना जेलमा रहेको परराष्ट्र मन्त्री आर्जु राणाको भनाई। इजरायलबाट फर्कन 885 जना नेपालीले नाम टिपाएको मन्त्री राणाको जिकिर। एसईको नतिजा असारको तेस्रो सातासम्म प्रकाशन गर्ने तयारी। सुर्खेतबाट हिँडेर काठमाडौँ आएका नवराजले प्रचण्डलाई भेटे। ऊर्जा मानव जीवनको लागि अक्सिजन सरह भएको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। सरसफाईलाई राष्ट्रिय प्राथमिकतामा राख्न सबै राजनीतिक दलहरूले प्रतिबद्धता जाहेर गर्न जरुरी रहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। 90% जनसङ्ख्यालाई सुरक्षित खानेपानी पुर्याउन बजेट अभाव। जटिल रोगको उपचारमा बीमितलाई राहत, थप 1 लाख दिने निर्णय। निर्माणाधीन संसद भवनको उपलब्धिबारे 3 दिनभित्र जानकारी गराउन सरकारलाई संसदीय समितिको निर्देशन। दाउन्ने दुम्कीबास सडकको वैकल्पिक मार्ग पनि अवरुद्ध। वर्षाले सडक भासिँदा ढुङ्गा गाडी खाब्दी भन्ज्याङ सडक अवरुद्ध। रौतहटमा बस दुर्घटना हुँदा 10 जना घाइते। सुनचाँदी रत्न आभूषण व्यवसायीहरूको मर्काबारे अध्ययन गर्न उपसमिति बनाउन नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको आग्रह। सुनचाँदी व्यवसायीहरूको संरक्षण गरी कर प्रणाली चुस्त बनाउन संसदीय समितिको निर्देशन। अन्तर्राष्ट्रिय खबरमा प्रार्थनाको समयमा दमास्कस चर्चमा आत्मघाती बम विस्फोट, 19 जनाको मृत्यु। इरान इजरायल तनाव बढ्दै जाँदा इस्तानबुलमा ओआईसीका विदेश मन्त्रीहरूको बैठक। थप आक्रमण गर्ने ट्रम्पको चेतावनीका बीच इरानले भन्यो, अमेरिकाले ध्वस्त बनाएका आणविक स्थल पहिला नै खाली गरिसकेका थियौं। अमेरिकी रक्षा प्रमुखद्वारा इरानी आणविक स्थलमा आक्रमणबारे ब्रिफिङ, शान्तिको लागि आग्रह। सिरियाद्वारा सार्वजनिक क्षेत्रका कामदारहरूको लागि 200% तलब वृद्धि गर्ने कानून पारित। प्यालेस्टाइनलाई समर्थन गर्न मोरक्को राजधानीमा हजारौंको र्याली। र खेलखबरमा सातै प्रदेशमा मनाइयो ओलम्पिक डे। सिटी र युभेन्टस फिफा क्लब विश्वकपको अन्तिम 16मा प्रवेश।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संविधान पुनर्लेखन गर्नुपर्ने सभापति रवि लामिछानेको नयाँ अडानलाई रासोपाले अपनत्व लिने यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भैरवा कारागारबाट अपील जारी गर्दै संविधान पुनर्लेखनको नयाँ एजेन्डा अघि सार्नु भएको छ। यो संविधान भ्रष्टहरूको आर्थिक र सामाजिक अपराधको टेको बनेको उहाँको निष्कर्ष रहेको छ। उहाँको अपिलमा भनिएको छ, म रहुला नरहुला तर मेरा केही संकल्प छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। रासोपाले अहिलेसम्म संविधान सुधार वा परिमार्जनको कुरा गर्दै आए पनि पुनर्लेखन भनेको छैन। पार्टीका आधिकारिक दस्तावेजहरूमा पनि संविधान पुनर्लेखन शब्द कतै प्रयोग भएको पाइँदैन, तर सभापतिबाटै आएपछि पार्टीले यसलाई अपनत्व लिने भएको छ। राप्रपाका महामन्त्री कविन्द्र बुर्लाकोटी संविधान संशोधनले मात्रै सबै विषयवस्तु सम्बोधन नहुन सक्ने भएकाले सभापतिबाट पुनर्लेखनको एजेन्डा प्रस्तुत भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, संविधान संशोधनले मात्रै हुने स्थिति नदेखिएकाले एक स्टेप माथि नै जानुपर्छ भन्ने हो। हामीले परिमार्जनको कुरा राख्दै आएका छौँ, तर अब सभापतिज्यूबाट पुनर्लेखनमै जानुपर्ने हुन सक्छ भन्ने आशय प्रस्तुत भइसकेपछि यो पार्टीको छलफलको विषयवस्तु बन्न सक्छ। संविधान पुनर्लेखनको एजेन्डालाई रासोपाले अपनत्व लिन्छ। लामिछानेको अपिलमा संविधान पुनर्लेखनका लागि केही विषयवस्तुहरू पनि अघि सारिएको छ। उहाँले भन्नुभएको छ, सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 46 साल यताका सबै क्याबिनेटका निर्णयको पनि छानबिन हुनुपर्छ। संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। प्रदेश सभा खारेज गरी हारेका नेता र आफन्त होइन, विद्वानहरूको सभा बनाउनुपर्छ। नेताहरूले खेलौना र भर्ती केन्द्र बनाएका सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्छ। विश्वविद्यालयहरूबाट यिनको पार्टीको ब्यानर र होर्डिङ बोर्ड हुर्याउनुपर्छ। दलै पछिका भातृ संगठनलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ। राजनीति सफा गरेर र दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम ल्याएर युवा रोजगारी, लगानी र उद्यमशीलतामा फड्को मार्नुपर्छ। त्यसका लागि सडक भने सडकबाट, मतपत्र भने मतपत्रबाट शान्तिपूर्ण क्रान्तिका लागि देश तयार हुनुपर्छ। महामन्त्री बुर्लाकोटी संविधानले अङ्गीकार गरेको लोकतान्त्रिक गणतन्त्रको स्पिरिट सही भए पनि यसभित्रका थुप्रै अन्तर्वस्तुहरूमा बहस आवश्यक रहेको बताउनुहुन्छ। कतिपय विषयमा पार्टीले पनि पोजिसन बनाउन बाँकी रहेको उहाँको भनाइ छ। सभापति लामिछानेले प्रदेश सभा खारेजी गर्न अघि सारेको प्रस्तावलाई संघीयता खारेजीको अर्थमा पनि कतिपयले बुझिरहेका छन्, तर महामन्त्री बुर्लाकोटीले यसलाई नकार्नुभयो। उहाँले भन्नुभयो, विकेन्द्रीकरण र संघीयता फरक कुरा हुन्। विकेन्द्रीकरणमा जाँदा कुनै बेला संघले अधिकार फिर्ता लिन सक्छ। संघीयतामा चाहिँ संविधानले नै अधिकारको बाँडफाँड गर्ने भएकाले फिर्ता लिन मिल्दैन। हामीले संघीयतामा कुनै प्रश्न उठाएका होइनौँ, यसको भद्दा संरचना बदलौँ भन्ने मात्र हो। यसअघि रासोपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीका तर्फबाट समीक्षा यात्रा पश्चात दिएको प्रतिवेदनमा प्रदेश संरचना खारेज गर्नुपर्ने प्रस्ताव गर्नुभएको थियो, तर उहाँको प्रतिवेदनलाई रासोपाले अपनत्व लिएको छैन। प्रदेश सभा खारेज गरे पनि प्रदेश सरकार भने कायम राख्नुपर्ने पार्टीको आधिकारिक धारणा रहँदै आएको छ। बुर्लाकोटी भन्नुहुन्छ, हामीले संघीयतामै आधारित पुनर्संरचनामा जोड दिइरहेका छौँ। सभापतिज्यूको आशय पनि त्यही नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपालीले भिजिट भिसाको आवरणमा मानव तस्करीको सञ्जाल नेपालभित्रै बसेर राज्य संरक्षकहरूको मिलिमतोमा चलिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद नेपालीले सक्रिय मानव तस्कर र्याकेटलाई राज्यले संरक्षण गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले मानव तस्करी जस्तो जघन्य अपराधमा सरकार निरन्तर मौन रहेको टिप्पणी गर्दै के जनताको मुद्दा उठाउनु अपराध हो भन्दै प्रश्न गर्नुभयो। उहाँले मानव तस्करी केवल कानुनी अपराध मात्र नभई मानवताको गम्भीर अपमान समेत भएको टिप्पणी गर्दै छानबिन समिति गठन गर्न माग गर्नुभयो। उहाँले भन्नुभयो, सभामुख महोदय, के जनताको मुद्दा उठाउनु अपराध हो? सरकारहरू फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, तर मानव तस्करहरू सधैँ उन्मुक्त किन हुन्छन्? मानव तस्कर जस्तो जघन्य र अन्तर्राष्ट्रिय अपराध आज विकराल रूपमा उजागर भएको छ। भिजिट भिसाको नाममा मानव तस्कर गर्नु अपराध मात्र होइन, यो मानवताको घोर अपमान हो। यो र्याकेट नेपालभित्रै बसेर राज्यको संरक्षणमा सञ्चालित देखिन्छ। यस्तो अपराधमा पनि दुई ठूला दलको सरकार किन मौन छ? सभामुख महोदय, यो सरकारको आपराधिक गिरोहसँग कुनै साँठगाँठ त छैन? राष्ट्रिय स्वतन्त्र पार्टीले विगत 13 जेठदेखि भिजिट भिसा प्रकरणको छानबिनको माग गर्दै संसदमा विरोध गर्दै आएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीयता कार्यान्वयनसँग जोडिएका कानून जतिसक्दो चाँडो ल्याउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सभाको सामाजिक विकास समितिका सभापति धर्मराज पाठक नेतृत्वको टोलीसँग सोमबार भएको भेटका क्रममा उहाँले संघीयता कार्यान्वयनसँग जोडिएका निजामती र प्रहरी लगायतका ऐन कानून जतिसक्दो चाँडो ल्याउन पहल गर्ने बताउनुभयो। प्रदेशसभा सदस्यहरू ओम विक्रम भाट, खुशीराम थारू, झपट बहादुर साउद, कैलाश चौधरी, माया पन्त र जानकी देवी कुँवर समाहित टोलीले अध्यक्ष दाहालसँग भेट गरी संघीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको थियो। उनीहरूले संघीयता कार्यान्वयन सम्बन्धी कानून निर्माण गर्दा प्रदेशका सरोकारहरूलाई पनि सम्बोधन गर्नुपर्ने, प्रदेशलाई स्रोत साधन र अधिकार सम्पन्न बनाउनु पर्ने लगायतका विषय पनि राखेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यालय शिक्षा विधेयक अगाडि बढाउन सरकार गम्भीर बन्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार नेपाल शिक्षक महासंघका पदाधिकारीहरूसँग भएको भेटमा उहाँले यस्तो बताउनु भएको हो। महासंघका पदाधिकारीहरू प्रचण्डलाई भेट्न उहाँकै निवास खुमलटार पुगेका थिए। भेटका क्रममा महासंघका प्रतिनिधिहरूले सरकारले शिक्षकहरूसँग भएका सहमति कार्यान्वयनमा उदासीनता देखाएको गुनासो गर्नुभयो। शिक्षक संघको सहमति तुरन्त कार्यान्वयन गराउन विपक्षी दलको बलियो साथको अपेक्षा राखेको स्मरण गर्नुभयो। जवाफमा अध्यक्ष प्रचण्डले सरकार शिक्षकहरूप्रति जिम्मेवार बन्नुपर्ने बताउनुभयो। उहाँको सचिवालयका अनुसार प्रचण्डले भन्नुभएको छ, हामीले सदनको अवरोध हटाउने निर्णय पनि सरकारलाई शिक्षकका मागहरू पूरा भएनन् भन्ने बहाना नबनाउन सकोस् भनेर भनेका हौँ। अध्यक्ष प्रचण्डले शिक्षकका जायज मागहरू कुनै शर्तबिना पूरा हुनुपर्ने बताउनुभयो। प्रारम्भिक बाल विकास कक्षालाई विद्यालय संरचनाभित्र समेट्नुपर्ने आफ्नो राय रहेको पनि अध्यक्ष प्रचण्डले बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बजेटमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठनको माग राखेर दुवै दलले प्रतिनिधि सभामा निरन्तर विरोध गर्दै आएका छन्। सांसदहरूको विरोधका बीच सभा सञ्चालन हुँदै आएको छ। यस्तोमा रासोपाका सांसदहरूले बेलमा बसेर विरोध गर्दै आएका थिए। सोमबार मन्त्रीहरूले जवाफ दिने कार्यसूची रहेको थियो। कार्यसूची अनुसार सभामुखले जवाफका लागि मन्त्रीहरूलाई बोलाएपछि रासोपाका सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। राप्रपाका सांसदहरू त्यस अगाडि नै बाहिरिएका थिए। सभाबाट बाहिरिनु अगाडि रासोपाका सांसद शिव नेपालीले जनताको कुरा उठाउनु आफूहरूको अपराध नरहेको बताउनुभयो। बरु भिजिट भिसाको नाममा युवालाई विदेशमा बेच्नु घोर अमानवीय कार्य हो। यस्तो गम्भीर अपराधमा सरकार मौन रहेको बताउनुभयो। अपराधीलाई कारवाही गर्नुको सट्टा राज्यले बचाउन खोजिरहेको छ। सांसद नेपालीको प्रश्न छ, यस्तो गम्भीर अपराधमा पनि प्रमुख दुई ठूला दलको सरकार किन मौन छ? यो सरकारको अपराधी गिरोहसँग कुनै साँठगाँठ त छैन? आफूहरू कुनै दल वा नेताको विरोधमा नरहेको भन्दै उहाँले मानव तस्करी, कुशासन र भ्रष्टाचार विरुद्ध अभियानमा रहेको बताउनुभयो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उहाँको आग्रह छ। यो प्रकरणमा संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक छानबिन समिति गठन हुनुपर्ने उहाँको अडान छ। आफूहरूको माग सुनवाई नभएको भनेर उहाँले मन्त्रीको जवाफ नसुन्ने उद्घोष गर्नुभयो। त्यसपछि सांसदहरू सभाकक्षबाट बाहिरिएका थिए। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले आगामी आर्थिक वर्षको बजेटको पक्षमा मतदान गर्न हुइप लगाएको छ। प्रतिनिधि सभामा मंगलबार बजेट पारित गर्ने कार्यसूची रहेको छ। त्यसअघि एमाले पार्टीका सांसदहरूलाई पक्षमा मतदान गर्न हुइप लगाएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारले उपलब्ध गराउने सेवा सुविधा लिन लामो समय लाइनमा बस्नुपर्ने कुराबाट जनता आजित बनेको बताउनु भएको छ। सोमबार आयोजित एक कार्यक्रममा महामन्त्री थापाले राज्यले उपलब्ध गराउने सेवा प्राप्त गर्न के लाइनमा बस्नुपर्छ कि मान्छे चिनेको हुनुपर्छ भन्ने कुराबाट जनता आजित बनेको बताउनुभयो। उहाँले भन्नुभयो, आम मान्छेलाई अहिले सरकारसँग सबैभन्दा झोक चल्ने कुरा भनेकै लाइन बस्ने कुरा छ। सरकारसँग जहाँ भेट भयो त्यहाँ रिस उठिहाल्छ। सरकार भनेको अल ओभर राज्य हो। स्टेटसँग जहाँ भेट हुनु पर्यो त्यहाँनिर रिस उठ्छ भनेको यसको सोलुसन के हो त भन्दा सकेसम्म स्टेटसँग भेट हुन नपर्ने बनाउने हो। यदि भइहाल्यो भने पनि फिजिकल भेट हुन नपर्ने बनाउने हो। फिजिकल्ली भेट हुन नपर्ने बनाउन सायद यसले स्टेटसम्मको विश्वास बढाउँदै लैजानु पर्ला। पोलिटिकल गर्ने व्यक्तिका लागि समेत प्रविधिको उच्चतम प्रयोग उपयोगी हुने उहाँको भनाइ थियो। थापाले सूचना प्रविधि IT क्षेत्रमा अब बहस मात्र नभएर एक्सन लिने समय आएको बताउनु भएको छ। काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रममा बोल्दै थापाले अब विमर्शबाट अघि बढेर ठोस कार्यान्वयनमा जाने बेला भएको बताउनु भएको हो। थापाले अहिले IT क्षेत्रबारे संसददेखि राजनैतिक दलको एजेन्डा र सञ्चार माध्यमहरूमा निकै बहस भइरहेको उल्लेख गर्दै भन्नुभयो, सञ्चार गृहले लेख, अन्तर्वार्ता र कार्यक्रम मार्फत IT क्षेत्रमा निरन्तर विमर्श चलाइरहेका छन्। संसदमा समेत बहस सुन्दा सकारात्मक अनुभूति हुन्छ, तर बहस वरपर मात्रै घुमिरह्यौँ भने हामी कहीँ पुग्दैनौँ। अब एक्सन लिने समय आएको छ। थापाका अनुसार सूचना प्रविधि क्षेत्रका पछिल्ला उपलब्धिहरू निकै प्रेरणादायी छन्। रोजगारी सिर्जना, सेवा निर्यातमा अघि छ। कुनै संरचना वा संस्थामा नबसी पनि युवा उद्यममा होमिएका छन्। थुप्रै स्टार्टअप कम्पनी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेका छन्। तर यी कुरा मात्र हेरेर अति उत्साही हुन नहुने पनि थापाले बताउनुभयो। हाम्रा कमजोरीहरू पनि मूल्याङ्कन गर्न आवश्यक छ। ग्लोबल र्याङ्किङमा हेर्दा नेपालभन्दा तल जम्मा 50-60वटा देश मात्रै छन्। यो तथ्यले हामीलाई अझ धेरै मेहनत गर्नुपर्ने देखाउँछ, उहाँले भन्नुभयो। थापाले समग्र मूल्याङ्कन गर्दा IT क्षेत्रमा आजसम्म धेरै काम गरियो, तर अझ धेरै गर्न सकिन्थ्यो भन्ने बुझ्न आवश्यक रहेको बताउनुभयो। त्यसैले अब यो क्षेत्रको विकासमा अझै ढिलो गर्यौं भने पछुताउनुको विकल्प नहुने बताउँदै थापाले भन्नुभयो, अब पनि ढिला गर्यौं भने हामी चुक्नेछौँ। एक्सनमा जान अब ढिलो गर्नु हुँदैन, समय सही हो, काम गर्नै पर्छ। यस्तै महामन्त्री थापाले सरकारले नीतिगत सुधारको विषयलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। नेपालमा पर्यटनको सम्भावना बहसमा बोल्दै अध्यादेशले केही कानूनहरू सहज बनाएको भए पनि पछिल्लो भेटमा प्रधानमन्त्री र पार्टी सभापति सहितको भेटमा यसबारेमा कुरा राखेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले आफ्नो दैनिक काम गर्ने हो, सरकारको काम सरकारमै बस्ने साथीहरूले जिम्मा लिनुपर्छ। बाहिरकाले सरकारको कामको जिम्मा लिनु पनि हुँदैन, लाइनु पनि हुँदैन। तर सरकारसँग सम्बद्ध भएकाहरू दलहरूले नीतिगत सुधारको काम गर्न चाहन्छौँ। मेरो संलग्नता नीतिगत सुधारमा गर्न चाहन्छु, त्यसको नेतृत्व गर्न पनि चाहन्छु, दुःख गर्न चाहन्छु, काम गर्न चाहन्छु। महामन्त्री थापाले सूचना प्रविधिको क्षेत्रमा आफूले हात हालिसकेको भन्दै थप काम गर्न चाहेको बताउनुभयो। उहाँले भन्नुभयो, मैले यो कुरा भनिराख्दा प्रधानमन्त्री र सभापतिले पनि अब थप काम गर्ने वातावरण बनाउँछु भन्ने प्रतिबद्धता राख्नु भएको छ। त्यसलाई सकारात्मक रूपमा लिएर थप काम गर्न चाहन्छौँ। नेता थापाले नीतिगत सुधार गरेर जनतामा विश्वासको वातावरण बनाउनमा सरकार केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र देखिएको निराशा हटाउनुपर्ने बताउनु भएको छ। नेपाल प्रजातन्त्र सेनानी संघ तनहुँले सोमबार दमौलीमा आयोजना गरेको स्मारिका विमोचन एवं सम्मान कार्यक्रममा कोइरालाले पार्टीका कार्यकर्ता निराश रहेकाले निराशालाई आशामा बदल्नुपर्ने अहिलेको मुख्य चुनौती रहेको बताउनुभयो। पार्टी विधान बमोजिम अगाडि बढ्न नसकेको बताउँदै नेता कोइरालाले पार्टीलाई विधान बमोजिम हिँडाउने अभियानमा आफू लागि परेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, पार्टी विधान बमोजिम चलेको छैन, भातृ संस्थाको अधिवेशन समयमै भएका छैनन्, पार्टीको महाधिवेशन पनि निर्धारित मितिमै हुन्छ कि हुँदैन भन्ने आशंका छ। पार्टीलाई विधान बमोजिम अगाडि बढाउन सके मात्रै नेता तथा कार्यकर्ता उत्साहित हुने बताउँदै नेता कोइरालाले विक्रमसम्म 2083 मङ्सिरभित्रै पार्टीको महाधिवेशन हुनुपर्ने बताउनुभयो। त्यसका लागि देशभरका कार्यकर्ताले दबाब दिनुपर्ने उहाँको भनाइ थियो। भ्रष्टाचार अन्त्य र सुशासन कायमबाट मात्रै मुलुक समृद्ध बन्न सक्ने बताउँदै सरकारले त्यसमा निर्ममतापूर्वक काम गर्नुपर्ने डाक्टर कोइरालाले बताउनुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचार र कुशासनले मुलुक पछाडि परेको छ, जबसम्म यो सुध्रिँदैन देश विकास हुन सक्दैन। दैलेखमा ग्यास भेटिएको खबरले सकारात्मक संचार प्रवाह गरेको भन्दै कोइरालाले त्यसको सही सदुपयोग हुनुपर्ने बताउनुभयो। नेता कोइरालाले देशको हरेक परिवर्तनमा प्रजातन्त्र सेनानीको महत्त्वपूर्ण भूमिका रहँदै आएको बताउनुभयो। पार्टीले प्रजातन्त्र सेनानीका योगदानलाई कहिल्यै नबिर्सने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य दीपक गिरीले भ्रष्टाचार अन्त्यका लागि पार्टीले सशक्त कदम चाल्नुपर्नेमा जोड दिनुभयो। कांग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीले पार्टीको आन्तरिक जीवन व्यवस्थित बनाउनु पर्ने धारणा राख्नुभयो। केन्द्रीय सदस्य गोविन्द भट्टराईले संविधान विरोधी तत्त्वलाई परास्त गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। प्रजातन्त्र सेनानी संघका केन्द्रीय अध्यक्ष बालकृष्ण दाहालले पार्टीका हरेक तहमा सेनानीलाई आरक्षणको व्यवस्था हुनुपर्ने बताउनुभयो। कार्यक्रममा 11 जना प्रजातन्त्र सेनानीका परिवारलाई सम्मान गरिएको थियो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थनबारे पुनर्विचार गरी निर्णय गर्न संसदीय दललाई निर्देशन दिएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवको अध्यक्षतामा असार 7 र 8 गते बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले यस्तो निर्णय गरेको हो। जसपा नेपालका प्रवक्ता मनिष कुमार सुमनका अनुसार ओली नेतृत्वको सरकार देशमा भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति, संविधान संशोधन, आर्थिक अवस्थामा सुधार लगायतका कार्यमा पूर्णतः असफल रहेको बैठकको निष्कर्ष छ। नेकपा माओवादी केन्द्र गण्डकी प्रदेशका सांसद रेशम बहादुर जुगजालीले प्रदेश सभाको रोस्ट्रमबाटै बजेट पुस्तिका च्यात्नु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयको वार्षिक विकास कार्यक्रममाथि छलफलका क्रममा उहाँले सोमबार बजेट पुस्तिका च्यात्नु भएको हो। पूर्व भौतिक पूर्वाधार विकास मन्त्री समेत रहनुभएका जुगजालीले बजेट पूर्वाग्रही भएको भन्दै पुस्तिका च्यात्नु भएको हो। अहिलेको बजेटबाट सबैभन्दा बढी देवी देवता नै खुसी भएको हुन सक्ने भन्दै कटाक्ष गर्नुभयो। अर्थमन्त्री र भौतिक मन्त्रीलाई म्याग्दीको गुर्जादेखि नार्च्याङ हुँदै दार खोलासम्म घुमाउने भन्दै विनियोजित बजेटमाथि पनि प्रश्न गर्नुभयो। उहाँले गण्डकीको बजेट सगरमाथा हिँड्न खोजेको तर हिन्दसागरतिर पुगेको टिप्पणी पनि गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इजरायलबाट नेपाल फर्कन 885 जनाले नाम टिपाएको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै मन्त्री राणाले सरकारले इजरायल इरानबीच युद्धका कारण नेपाल फर्कन चाहने नेपालीलाई अनलाइन पोर्टल मार्फत विवरण लिने काम गरिरहेको बताउनुभयो। इजरायल र इरानबीच उत्पन्न द्वन्द्वका कारण सो क्षेत्र तथा अन्य प्रभावित मुलुकहरूमा रहेका नेपाली नागरिकहरूको सुरक्षालाई सरकारले प्राथमिकतामा राखेको उहाँको भनाइ थियो। जुन 17बाट अनलाइन पोर्टल खोलेर नेपाली नागरिकहरूको विवरण लिन सुरु गरेका छौँ र उक्त पोर्टलमा हालसम्म 885 जनाले दर्ता गर्नुभएको छ। परराष्ट्र मन्त्री राणाले भन्नुभयो, अबको 1-2 दिनमा श्रम संसार भन्ने मोबाइल एप नागरिक एपसँग मिलाएर रिलिज पनि गर्न गइरहेका छौँ। त्यसपछि विश्वभरि रहेका जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ, सरकारले युद्ध सुरु भएदेखि नै एडभाइजरी मार्फत इजरायल तथा इरानमा रहेका नेपाली नागरिकलाई विशेष सुरक्षा सतर्कता अपनाउन आग्रह गर्दै आएको मन्त्री राणाको भनाइ छ। सम्बन्धित मुलुकहरूमा कार्यरत नेपाली राजदूतहरूसँग निरन्तर सम्पर्कमा रहेर सुरक्षा अवस्था बुझ्ने प्रयास भइरहेको पनि उहाँले बताउनुभयो। परराष्ट्र मन्त्रालयले हाल इजरायल इरानबीच उत्पन्न द्वन्द्व र यसका प्रभावहरूलाई अत्यन्त गम्भीरताका साथ लिँदै ती क्षेत्रहरूमा रहेका नेपाली नागरिकहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै आएको छ। परराष्ट्र मन्त्री राणाले भन्नुभयो, 13 जुनदेखि नै हामीले प्रेस विज्ञप्ति जारी गर्यौं। त्यसपछि जुन 15 मा हामीले प्रेस एडभाइजरी समेत जारी गरेर हाल इजरायल तथा इरानमा रहनुभएका नेपाली नागरिकहरूलाई सुरक्षा सतर्कता अपनाउन अनुरोध गरिरहेका छौँ। अवैधानिक रूपमा विदेशमा काम गरिरहेका नेपाली नागरिकलाई वैधानिक बनाउनका लागि काम गर्न समेत कार्यदल गठन गरी काम अघि बढाइएको पनि परराष्ट्र मन्त्री राणाले बताउनुभयो। यस्तै मन्त्री राणाले इरानमा 16 जना नेपाली रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै 5 जना गैरकानुनी रूपमा गएकाले इरानको जेलमा रहेको सूचना आएको बताउनुभयो। उहाँले भन्नुभयो, इरानमा 16 जना हुनुहुन्छ। हामीले भारतको परराष्ट्र मन्त्रालयलाई आग्रह गरेर उहाँहरूको नागरिकसँग 11 जनालाई ल्याउने वातावरण मिलाएका छौँ। उहाँहरू मसाद भन्ने ठाउँमा हुनुहुन्छ, भोलिसम्म भारत आइपुग्नुहुन्छ। उहाँले गैरकानुनी रूपमा गएर इरानको जेलमा रहेका 5 जनालाई पनि ल्याउन सकिन्छ कि भनेर आफूहरूले प्रयत्न गरिरहेको बताउनुभयो।
राष्ट्रिय परीक्षा बोर्डले असारको तेस्रो साताभित्रमा माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन गर्ने तयारी गरेको छ। असार 6 गतेभित्रमा सार्वजनिक गर्ने गरी कार्यतालिका बनेपछि नतिजा प्रकाशनमा ढिलाइ भएको हो। गत चैत्रमा शिक्षकहरूले गरेको सडक आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षण कार्यमा ढिलाइ भएपछि नतिजा प्रकाशनमा असर परेको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक डाक्टर गणेश प्रसाद भट्टराईले शिक्षकहरूको आन्दोलनले उत्तर पुस्तिका परीक्षणमा 32 दिनको ढिलाइ भएको बताउनुभयो। गत वर्ष 2081 सालको चैत्र 20 गतेदेखि 2082 वैशाख 17 गतेसम्म शिक्षकहरू काठमाडौँमा सडक आन्दोलन गरेका थिए, जसका कारण उत्तर पुस्तिका समयमा परीक्षण हुन सकेको थिएन। ढिला गरी उत्तर पुस्तिका परीक्षण सुरु भएको थियो। उत्तर पुस्तिका परीक्षण र सम्परीक्षणको काम सकिएर अहिले अङ्क इन्ट्री गर्ने काम भइरहेको भट्टराईले बताउनुभयो। सम्परीक्षणभन्दा पछाडिको इन्ट्री लगायतका काम भइसकेको छ। त्यो प्रोसेसिङको लागि 35 दिन लाग्ने हो। परीक्षा नियन्त्रण कार्यालयलाई लाग्ने 35 दिन हो। शिक्षकहरूले 32 दिन ढिलाइ गर्नुभयो, भट्टराईले भन्नुभयो। यो ढिलाइलाई कम गर्न बोर्डले रात दिन काम गरिरहेको उहाँको भनाइ छ। हामीले 32 दिनको ढिलाइलाई 10 देखि 16 दिनमा झार्ने प्रयास गरिरहेका छौँ। यसका लागि हामीले डबल सिफ्टमा काम गरिरहेका छौँ, डाक्टर भट्टराईले भन्नुभयो। बोर्डले असारको तेस्रो वा चौथो हप्ताभित्र नतिजा प्रकाशन गर्ने लक्ष्य राखेको छ। यद्यपि तोकिएको मिति भने अझै निश्चित भएको छैन। गत 2081 सालको चैत्र 7 गतेदेखि चैत्र 19 गतेसम्म सञ्चालन भएको एसईई परीक्षामा करिब 5 लाख विद्यार्थी सहभागी थिए। नतिजा प्रकाशनमा भएको ढिलाइले कक्षा 11 को भर्ना प्रक्रिया पछि धकेलिने भएको छ। बोर्डले वार्षिक कार्यतालिका अनुसार 2082 असार 6 गतेभित्र नतिजा प्रकाशन गर्ने र असार 22 गतेसम्म पुनर्योग गर्ने तथा साउन 12 गते पुनर्योगको नतिजा प्रकाशन गर्ने रहेको थियो। साउन 19 र 20 गते पूरक परीक्षा सञ्चालन गर्ने र भदौ 20 गतेभित्र पूरक परीक्षाको नतिजा प्रकाशन गर्ने कार्यतालिका थियो। तर नतिजा प्रकाशनमा ढिलाइ हुने भएपछि अन्य कार्यक्रममा समेत ढिलाइ हुने देखिएको हो। सुर्खेतदेखि हिँड्दै एक महिना लगाएर काठमाडौँ आइपुगेका नवराज भेडा अर्थात् बोहराले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेट गरेका छन्। केही दिनको प्रतीक्षापछि आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका बोहराले सोमबार पूर्व प्रधानमन्त्री प्रचण्डलाई भेटेका हुन्। बोहरा वातावरण संरक्षण, कर्णालीको समग्र विकास, अनियमितता तथा भ्रष्टाचार विरुद्ध खबरदारी गर्दै सुशासन कायम गर्ने एजेन्डा लिएर काठमाडौँ आएका हुन्। भेटका क्रममा अध्यक्ष प्रचण्डले बोहराको अभियान माओवादी केन्द्रको अभियानसँग मेल खाने उल्लेख गर्दै आफू सरकारमा रहँदा कर्णालीको समृद्धिका लागि गरेका पहलहरू त्यसको प्रमाण भएको बताए। उनले बोहराको अभियानलाई साथ दिने प्रतिबद्धता व्यक्त गर्नुका साथै अभियान निरन्तर जारी राख्न शुभकामना दिनुभएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा मानव जीवनका लागि अक्सिजन सरह बनेको महसुस भइसकेको बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ऊर्जा निर्यात र सदुपयोग मात्रै नभएर अक्सिजनको रूपमा मानिसहरूलाई आवश्यकता भइसकेको बताउनुभयो। उहाँले ऊर्जा केवल पूर्वाधारको विषय मात्रै नभई समृद्ध राष्ट्रको मेरुदण्ड रहेको विषयमा दुई मत नरहेको बताउनुभयो। दीर्घकालीन रूपमा विद्युतीय ऊर्जामा आत्मनिर्भर बनाउँदै ऊर्जा सुरक्षाको सुनिश्चितता गर्नु सबैको कर्तव्य भएको जिकिर गर्नुभयो। उहाँले आगामी 10 वर्षभित्र 28,500 मेगावाट विद्युत पुर्याउने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। उहाँले आन्तरिक प्रयोगका लागि 13,500 मेगावाट र निर्यात प्रयोजनका लागि 15,000 मेगावाट रहेको समेत जानकारी दिनुभयो। उहाँले सरकारको लक्ष्य पछ्याउनका लागि कुल 98.9 अर्ब डलरको आवश्यकता पर्ने बताउनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले तीनै तहका सरकारले खानेपानी क्षेत्रमा मात्रै ध्यान केन्द्रित गर्दा सरसफाईको क्षेत्र उपेक्षित भएको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री यादवले यस्तो बताउनु भएको हो। सरसफाईको क्षेत्रलाई प्राथमिकतामा ल्याउन सबै दलहरूले राजनीतिक प्रतिबद्धता गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री यादवले खुल्ला दिशामुक्त क्षेत्र घोषणा जस्तै सरसफाईलाई समेत राष्ट्रिय अभियानको रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सन् 2030 सम्म 79% जनतालाई आधारभूत खानेपानी र 90% जनतालाई शुद्ध खानेपानी पुर्याउने सरकारको लक्ष्य रहेको समेत बताउनुभयो। यद्यपि बजेटमा व्यवस्थापन गर्न नसकी लक्ष्य प्राप्त गर्न चुनौतीपूर्ण हुने उहाँको भनाइ छ। उहाँले आगामी आर्थिक वर्षको लागि खानेपानी मन्त्रालयले सन्तुलित रूपमा बजेट विनियोजन गरेको दावी गर्नुभयो। संघ सरकारले बजेट पठाउँदा संघीयता कार्यान्वयनको विषयलाई पनि ख्याल गर्न जरुरी रहेको उल्लेख गर्दै उहाँले सोही अनुरूप बजेट विनियोजन गरिएको दावी गर्नुभयो। यस्तै मन्त्री यादवले मुलुकको कुल जनसङ्ख्याको करिब 66% सहरी जनसङ्ख्या र बाँकी सहर उन्मुख क्षेत्र रहेको बताउनु भएको छ। यस्तो अवस्थामा परिवर्तित जीवनशैलीका कारणले बढ्दो खानेपानीको मागको चुनौतीलाई व्यवस्थापन गर्दै सुरक्षित खानेपानी तथा सरसफाई सेवा पुर्याउनु अपरिहार्य रहेको बताउनुभयो। सोमबार प्रतिनिधि सभामा बजेटमा सांसदले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री यादवले खानेपानी तथा सरसफाईको क्षेत्र राष्ट्रका लागि आर्थिक रूपमा समेत लगानीका दृष्टिकोणबाट लागत प्रभावी क्षेत्रको रूपमा स्थापित भएको बताउनुभयो। मानव विकासको यसै संवेदनशीलतालाई दृष्टिगत गरी विगत केही दशकदेखि राज्यले यस क्षेत्रको विकासमा दिएको महत्त्वको फलस्वरूप नेपालमा पानीजन्य रोगहरूबाट अत्याधिक रूपमा हुने गरेको बाल मृत्युदर घटेको, मानिसको सरदर आयु बढेको छ उहाँले भन्नुभयो। जनस्वास्थ्यमा परेको अनुकूल प्रभावका कारणले उत्पादकत्व वृद्धि भई गार्हस्थ आयमा बढोत्तरी भएको, पर्यावरणीय सुधार भएको तथा महिला र विशेषतः बालिकाहरूको जीवनयापन सहज हुँदै गएको र शिक्षामा तिनको पहुँच वृद्धि भएको जस्ता सकारात्मक नतिजाहरू देखिएको मन्त्री यादवले बताउनुभयो। मन्त्री यादवले 90% जनसङ्ख्यालाई खानेपानी पुर्याउन बजेट र जनशक्तिको अभाव रहेको बताउनुभयो। अहिलेसम्म 98% जनसङ्ख्यालाई आधारभूत खानेपानी तथा 28% जनसङ्ख्यालाई सुरक्षित खानेपानी पुगेको छ। 90% जनसङ्ख्यालाई सुरक्षित खानेपानी पुर्याउन बजेट र जनशक्तिको अभाव छ। बजेट नबढाए लक्ष्यमा पुग्न कठिन छ उहाँले भन्नुभयो। आम नागरिकलाई शुद्ध सुरक्षित खानेपानी उपलब्ध गराउन खानेपानी मन्त्रालय प्रतिबद्ध रहेको उहाँको भनाइ छ। जनतालाई लाभ दिने खालका खानेपानीका ठूला योजना समयमै टुङ्ग्याइने प्रतिबद्धता समेत जनाउनुभयो। यसैगरी मन्त्री यादवले तराई मधेस लगायत काठमाडौँको भूमिगत पानीमा समेत देखा परेको प्राणघातक तत्त्व आर्सेनिक प्रदूषण नियन्त्रणका लागि एकीकृत तथा बृहत्तर कार्यक्रम सञ्चालन गरिनुपर्ने बताउनुभयो। बजेट अभावका कारण ढल प्रशोधन संघ सरकारले मात्रै प्रचलनमा ल्याएको तथा प्रदेश र स्थानीय तहले ल्याउन नसकेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जटिल प्रकृतिका रोगको उपचारका लागि स्वास्थ्य बीमा कोषमार्फत थप 1 लाख उपलब्ध गराउने निर्णय गरेको छ। स्वास्थ्य बीमा कोषलाई थप प्रभावकारी बनाउन नीतिगत सुधार र व्यवस्थाका लागि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नागरिकले थप सेवा पाउने गरी व्यवस्था गर्न लाग्नु भएको हो। निर्णयअनुसार अब क्यान्सर, मुटु रोग, मृगौला रोग, head injury, spinal injury, sickle cell anaemia, parkinsonism र अल्जाइमरका बिरामीले थप 1 लाख रुपियाँ उपचार सुविधा प्राप्त गर्नेछन्। स्वास्थ्य बीमा नियमावलीमा भएको व्यवस्था लागू गराउनका लागि मन्त्री पौडेलले मन्त्रीस्तरीय निर्णय गर्नुभएको हो। मन्त्रालयको निर्देशनपछि स्वास्थ्य बीमा बोर्डले आगामी बैठकमा यो विषय निर्णयार्थ प्रस्तुत गर्ने तयारीमा जुटेको छ। स्वास्थ्य बीमा नियमावली 2075 को नियम 17 को उपनियम अनुसार कडा रोग लागेका व्यक्तिलाई थप 1 लाख रुपियाँ दिने व्यवस्थालाई कार्यान्वयनमा ल्याउन बोर्डलाई निर्देशन दिनुभएको छ। जटिल प्रकृतिका रोग लागेका व्यक्तिले बीमा गरेमा 2 लाखसम्मको सेवा पाउनेछन्। विपन्न कार्यक्रम अन्तर्गत थप 1 लाख पाउने कार्यक्रम यथावत नै रहनेछ। मन्त्रालयको निर्देशनपछि स्वास्थ्य बीमा बोर्डले आगामी बैठकमा यो विषय निर्णयार्थ प्रस्तुत गर्ने तयारीमा जुटेको छ। मन्त्री पौडेलले स्वास्थ्य बीमामा आकर्षण बढाउन तथा दिगोपनाका आधारमा बीमा थैली लागू गराउन समेत तयारी गर्नुभएको सचिवालयले जनाएको छ। तर यस्ता थैलीहरू बनाउँदा बीमा कोष दुरुपयोग हुन नदिन सजगताका लागि समेत मन्त्रालयले स्वास्थ्य बीमा कोषलाई निर्देशन जारी गरेको छ। यसका लागि मन्त्रालयले स्वास्थ्य बीमा बोर्डलाई स्वास्थ्य बीमाका सुविधा थैलीहरू निर्धारण गर्दा रोगको भार, नागरिकको स्वास्थ्य आवश्यकता, लागत प्रभावकारिता र वित्तीय दिगोपनाको आधारमा निर्धारण गरी बीमा कोषको दुरुपयोग हुन नदिनेतर्फ ध्यान दिन भनेको छ। निर्माणाधीन संसद भवनको उपलब्धिबारे 3 दिनभित्र जानकारी गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले सहरी विकास मन्त्रालयलाई निर्माणाधीन संसद भवनको उपलब्धि जानकारी गराउन निर्देशन दिएको हो। समितिको बैठकका निर्णयबारे जानकारी गराउँदै समितिका सभापति ठाकुर प्रसाद गैरीले सहरी विकास मन्त्रालयलाई 3 दिनभित्र संसद भवनको बारेमा भइरहेको भौतिक प्रगति र सांसदहरूले उठाएका प्रश्नको कार्यान्वयनबारे जानकारी गराउन निर्देशन दिनुभयो। सबैभन्दा बढी निराशा पूर्वाधार क्षेत्रको विकासका कारणले उत्पन्न भएको बताउनुभयो। सभापति गैरीले पूर्वाधारको विकासको कार्यान्वयनमा किन यति धेरै समस्या भयो भन्ने विषयलाई विषयवस्तु बनाएर जानकारहरूसँग अन्तर्क्रिया र छलफल गर्न सके उपलब्धिमूलक हुने जिकिर गर्नुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको दुम्कीबास क्षेत्रको वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीबासमा पुल भाँचिएपछि डाइभर्सनबाट यातायात सञ्चालन गरिएकोमा डाइभर्सन पनि बगाएपछि वैकल्पिक मार्गबाट सवारी पास गराइएकोमा सोमबार बिहानदेखि त्यो मार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको हो। विनय त्रिवेणी 3 स्थित खरङ्गे खोलामा वर्षाका कारण पानीको बहाव अत्याधिक बढेपछि उक्त वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक यादव ढकालले बताउनुभयो। अहिले यस सडक क्षेत्रको दाउन्ने दुम्कीबास खण्डमा सवारी साधन आवतजावत गर्न नसक्ने स्थिति भएको छ। निरन्तरको वर्षासँगै पूर्व पश्चिम राजमार्ग अन्तर्गत विनय खोलामा निर्माण गरिएको अस्थायी डाइभर्सन पानीको बहाव बढेपछि बगाएको थियो। डाइभर्सन बगाएपछि होल्डमा राखिएका साना तथा मध्यम 12 चक्केसम्मका सवारी साधनलाई वैकल्पिक भित्री मार्ग हुँदै होङ्सी गेट, सर्दी र ज्यामेरी राजमार्ग प्रयोग गरी आवतजावत गराइँदै आइएको थियो। त्यो मार्ग पनि अवरोध भएपछि अहिले यातायात पूर्ण रूपमा बन्द रहेको प्रहरी उपरीक्षक ढकालले बताउनुभयो। वर्षासँगै नदी तथा खोलामा आएको बहाव र अस्थायी डाइभर्सनको भरपर्दो व्यवस्था नहुँदा यात्रुहरूलाई कठिनाई हुँदै आएको छ।
शहीद लखन गाउँपालिका साथ स्थित ढुङ्गागाडी भन्ज्याङ नजिकै सडक भासिँदा ढुङ्गागाडी खाब्दी भन्ज्याङ सडकमा यातायात सेवा अवरुद्ध भएको छ। आइतबार राति परेको वर्षाले सडक भाँसिएर दुईतर्फी नै सवारी आवागमन अवरुद्ध भएको शहीद लखन सातका वडाध्यक्ष शरण श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गत वर्ष बर्खाले सामान्य क्षति पुगेको उक्त सडक समयमा मर्मत नहुँदा गैरातीको भीषण वर्षाले थप क्षति पुगेको हो। गएको बर्खादेखि नै सडक भाँसिएर जोखिमपूर्ण अवस्था रहँदै आएको थियो। अहिले त चारपाङ्ग्रे साना ठूला कुनै पनि सवारी साधन सञ्चालन हुन सक्ने अवस्था छैन। शहीद लखन गाउँपालिका प्रवेश गर्ने मुख्य सडक नै अवरुद्ध भएपछि उक्त सडक खण्ड हुँदै आवजावत गर्ने यात्रु समस्यामा परेका छन्। सडक भाँसिएकाले मोटरसाइकल र पैदल यात्री जोखिम मोलेर ओहोर दोहोर गर्नुपर्ने अवस्था बनेको छ। सडक पूर्वाधार विकास कार्यालयले शनिबारदेखि सडक पुनर्निर्माणको काम सुरु गरेको भए पनि वर्षाका कारण निर्माण प्रभावित भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रौतहटको चन्द्रपुर नगरपालिका 2 मा बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 7 जना भारतीय नागरिक छन्। काठमाडौँबाट महोत्तरीतर्फ आउँदै गरेको बागमती प्रदेश 01 006 ख 5216 नम्बरको बस आज बिहान 4:30 बजेतिर आफै अनियन्त्रित भई दुर्घटना भएको हो। रौतहटका प्रहरी प्रवक्ता डीएसपी दीपक रायले बस अनियन्त्रित भएर सडकबाट करिब 7 फिट तल खस्दा 7 भारतीय नागरिकसहित 10 जना घाइते भएको जानकारी दिनुभयो। बसमा 25 जना सवार थिए। घाइते हुनेहरूमा भारत सीतामढी जिल्ला बस्ने वर्ष 44 की रेखा देवी, वर्ष 22 की जहदेवी झा, वर्ष 11 का विश्वकुमार पटेल, दरभङ्गा जिल्ला बस्ने वर्ष 26 का मोहम्मद अमज र मोहम्मद अकिल छन्। यस्तै वर्ष 38 की नरगिस खातुन र वर्ष 2 का आयस प्रतीक पनि घाइते भएको डीएसपी रायले बताउनुभयो। यस्तै धनुषाको छिरेश्वरनाथ नगरपालिका 1 का 23 वर्षीय अनुष्का निगम, जनकपुरका 35 वर्षीय सन्तोषी ठाकुर र महोत्तरी जलेश्वर नगरपालिका 4 की 43 वर्षीय पूनम ठाकुर पनि घाइते भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले सुनचाँदी रत्न आभूषण व्यवसायीहरूको मर्काबारे अध्ययन गर्न उपसमिति बनाउन माग गर्नुभएको छ। सोमबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले अनौपचारिक रूपमा भइरहेको सुनचाँदी कारोबारलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो। उनीहरूलाई करको दायरामा ल्याउनुपर्ने बताउनुभयो। सम्पत्ति शुद्धिकरण गर्ने कुरा नराम्रो भएको बताउनुभयो। नेपालको सुनचाँदी व्यवसायीहरू मर्कामा परेको बताउँदै सुनचाँदीमा भएको करका दर हेरफेर अव्यवहारिक हुँदा समस्या आएको जिकिर गर्नुभयो। अवैध कारोबार रोक्नका लागि करका दरहरूलाई पनि छिमेकी बजारसँग मिलाएर लैजानुपर्ने उहाँले बताउनुभयो। नेपालका सुनचाँदी व्यवसायीहरूको संरक्षण गरी कर प्रणाली चुस्त बनाउन संसदीय समितिले निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकले सरकारलाई उद्योगी व्यवसायीहरूको संरक्षण गर्न र राज्यले पनि आफ्नो कर प्रणाली चुस्त बनाउन अर्थ समितिले सरकारलाई निर्देशन दिएको हो। समितिको तर्फबाट निर्देशन दिँदै समितिका सभापति सन्तोष चालिसेले अरू देशमा बजार नजाने गरी यहाँका उद्योगी व्यवसायीहरूको संरक्षण गर्ने गरी यसलाई सम्पूर्ण शुद्धिकरण गर्नुपर्ने बताउनुभयो। उद्योगी व्यवसायी बाँकी रहे मात्रै कर उठ्ने भन्दै उहाँले उद्योगी व्यवसायीहरूको संरक्षण गर्ने किसिमको नीति आवश्यक रहेको बताउनुभयो। समितिमा सोमबार आर्थिक विधेयक मार्फत सुन चाँदी र गरगहनामा लगाइएको करका सम्बन्धमा नेपाल सुन चाँदी व्यवसायी महासंघले दिएको निवेदन र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा आन्तरिक छलफल भएको हो। अब अन्तर्राष्ट्रिय खबर। सिरियाली राजधानी दमास्कसमा आइतबारको प्रार्थनाको समयमा एक आत्मघाती बम विस्फोट हुँदा 19 जनाको मृत्यु भएको छ। साथै दर्जनौं घाइते भएको सुरक्षा स्रोत र अनुगमन समूहले जनाएको छ। सिरियाली स्वास्थ्य अधिकारीहरूले 53 जना घाइते भएको बताएका छन्। प्रत्यक्षदर्शी र स्थानीय मिडियाका अनुसार दमास्कसको पूर्वी बाहिरी इलाकामा रहेको मुख्यतया क्रिस्चियन छिमेकी डोइला जिल्लामा रहेको मार एलियास चर्चमा विस्फोट भएको हो। धेरै वर्षहरूमा दमास्कसको चर्चलाई लक्षित गरी गरिएको यो विस्फोट पहिलो पटक हो, जसले राजधानीमा सञ्चालन हुने स्लीपर सेलहरूको बारेमा नयाँ चिन्ताहरू जगाएको छ। इजरायल र इरानबीच बढ्दो तनावको बीचमा इस्तानबुलमा इस्लामिक सहयोग संगठन OIC को विदेश मन्त्री परिषदको 51औं बैठक बसेको छ। रूपान्तरणशील संसारमा OIC भन्ने विषयवस्तुमा आयोजित शिखर सम्मेलनको एजेन्डामा इरानमाथि हालैका इजरायली आक्रमणहरू र यी विकासहरूले यस क्षेत्रका लागि निम्तिएका सुरक्षा चुनौतीहरूको बारेमा छलफल भएको हो। आफ्नो उद्घाटन सम्बोधनका क्रममा टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले इजरायलले इरानमाथि हालै गरेको आक्रमण र यस क्षेत्रमा गरेको व्यापक सैन्य कारवाहीको कडा निन्दा गर्नुभयो। कार्यक्रममा टर्कीका विदेश मन्त्री हाकान फिदानले यस क्षेत्रमा इजरायली समस्या बनेको बताउनुभयो। यो प्यालेस्टाइन, लेबनान, सिरिया, यमन वा इरानको समस्या नभई स्पष्ट रूपमा इजरायलको समस्या भएको बताउनुभयो। दुई दिने बैठकमा 35 भन्दा बढी विदेश मन्त्रीहरू सहभागी भएका थिए, जसमा इरानी विदेश मन्त्री सैयद अब्बास अराघची र 5 उपमन्त्रीहरू समावेश थिए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि शान्तिको बाटोमा इरान नगई थप सैन्य आक्रमणको सामना गर्नुपर्ने चेतावनी दिनुभएको छ। ट्रम्पले राष्ट्रलाई सम्बोधन गर्दै उक्त टिप्पणी गर्नुभएको हो। अमेरिकी सेनाले इरानी शासनका तीन प्रमुख आणविक सुविधाहरू फोर्डो, नातान्ज र एस्फहानमा ठूलो सटिक आक्रमण गरेको बताउँदै आफूहरूको उद्देश्य इरानको आणविक सम्वर्धन क्षमताको विनाश र आणविक खतरालाई रोक्नु रहेको जिकिर गर्नुभयो। इरानले अब शान्तिको बाटोमा जानुपर्ने उहाँको भनाइ छ। इरानको राज्य प्रसारकका उपराजनीतिक निर्देशक हसन अबेदिनीले इरानले केही समय अघि यी तीन आणविक स्थलहरू खाली गरिसकेको बताउनु भएको छ, जसकारण इरानले ठूलो क्षति बेहोर्नु नपरेको बताउनुभयो। अमेरिकी रक्षा सचिव पीट हेक्सेतले इरानी आणविक केन्द्रहरू विरुद्ध अमेरिकी सैन्य हमलाहरूले इरानको आणविक महत्वाकांक्षालाई ध्वस्त पारेको बताउनु भएको छ। आणविक केन्द्रहरू विरुद्ध आक्रमण गरेको भए पनि इरानी सेना वा जनतालाई लक्षित नगरेको बताउनुभयो। हेक्सेतले पेन्टागनद्वारा आयोजित पत्रकार सम्मेलनमा उक्त टिप्पणी गर्नुभएको हो। राष्ट्रपति ट्रम्पको आदेशमा अमेरिकी केन्द्रीय कमान्डले मध्यरातमा इरानको आणविक कार्यक्रमलाई नष्ट गर्न वा गम्भीर रूपमा कमजोर बनाउन इरानका तीन आणविक केन्द्रहरू फोर्डो, नातान्ज र इस्फहान विरुद्ध सटिक हमलाहरू गरेको उहाँको भनाइ छ। इरानी नेताहरूलाई थप आक्रमणहरूबाट बच्न शान्ति खोज्न आग्रह गर्नुभयो। इरानी आणविक कार्यक्रमलाई ध्वस्त पारेको बताउँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति खोज्नु भएको उहाँको भनाइ छ। इरानले त्यो बाटो अपनाउनु पर्ने उहाँको जिकिर छ। यो मिसन शासन परिवर्तनको बारेमा नभएको उहाँको भनाइ छ। सिरियाले सार्वजनिक क्षेत्रका कामदारहरूका लागि 200% तलब वृद्धि गर्ने कानून बनाएको छ। सिरियाली अन्तरिम नेता अहमद अल साराले आइतबार एक आदेश जारी गर्दै सार्वजनिक क्षेत्रका कर्मचारीहरूको आधारभूत तलब र ज्यालामा 200% वृद्धि गर्ने अनुमति दिनुभएको हो। यो वृद्धि मन्त्रालय, राज्य प्रशासन, सार्वजनिक संस्था र सार्वजनिक क्षेत्रभित्रका कम्पनीहरूमा कामदारहरूमा लागू हुन्छ। यसमा प्रशासनिक इकाइहरू र संयुक्त क्षेत्रका संस्थाहरू पनि समावेश छन्, जसमा राज्यको कम्तीमा 50% हिस्सा छ। यो कदम अन्तरिम सरकारले सत्ता लिएपछि पहिलो ठूलो ज्याला वृद्धि हो, किनकि देश एक दशकभन्दा बढीको युद्ध, व्यापक मुद्रास्फीति र पूर्वाधार पतनको आर्थिक परिणामसँग जुधिरहेको छ। बढ्दो क्षेत्रीय तनावका बीचमा प्यालेस्टाइनी उद्देश्यप्रति ऐक्यबद्धता जनाउन आइतबार हजारौं मोरोक्कोलीहरू राबाट सहरमा भेला भएका छन्। मोरोक्को र प्यालेस्टाइनी झण्डा फहराउँदै प्रदर्शनकारीहरू संसद भवन नजिकै भेला भएका हुन्। उनीहरूले इजरायल विरोधी नारा लगाएका थिए। मोरोक्कोका अधिकारीहरूलाई इजरायलसँग सबै राजनैतिक सम्बन्ध तोड्न आह्वान गरेका छन्। प्रदर्शन मोरोक्को राष्ट्रिय कार्यसमूह फर प्यालेस्टाइनले स्थानीय मानवाधिकार संगठनहरूसँगको सहकार्यमा आयोजना गरेको थियो। केही प्रदर्शनकारीहरूले इजरायल र संयुक्त राज्य अमेरिकाले इरानमाथि हालै गरेको हमलाको निन्दा पनि गरेका छन्। मोरोक्कोले डिसेम्बर 22, 2020मा इजरायलसँग सामान्यकरण सम्झौतामा हस्ताक्षर गरेको थियो। अब पालो खेलखबरको। सातै प्रदेशमा ओलम्पिक डे मनाइएको छ। नेपाल उसु महासंघका सचिव निकेश श्रेष्ठका अनुसार सातै प्रदेशमा कार्यक्रम गरी उसुले ओलम्पिक डे मनाएको हो। बागमती प्रदेशको ललितपुरमा उसुको डेमोन्स्ट्रेसन गरेर ओलम्पिक डे मनाइएको छ। गोदावरी 10 नेउपाने गाउँमा रहेको इङ याङ उसु सान्डा एन्ड ताइची सेन्टरमा लेलेको अमरकान्ति सेकेन्डरी इङ्ग्लिस स्कुलका विद्यार्थी र सेन्टरका खेलाडीबाट डेमोन्स्ट्रेसन गरेर मनाइएको हो। अन्य 6 प्रदेशमा पनि विविध कार्यक्रम गरी दिवस मनाइयो। जुन 23मा अन्तर्राष्ट्रिय ओलम्पिक डे भए पनि नेपालमा जुन 21 देखि 23 सम्म 3 दिन कार्यक्रम गर्ने गरिएको छ। र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र Italian club Juventus FIFA club विश्वकप फुटबलको अन्तिम 16मा प्रवेश गरेका छन्। सोमबार भएको समूह जीको खेलमा दुवै टोलीले आफ्नो खेलमा जित निकाल्दै एक खेल खेल्नु अगावै अन्तिम 16का लागि छनौट भएका हुन्। बिहान भएको खेलमा सिटीले अल ऐन एफसीलाई 6-0 गोल अन्तरले हरायो। सिटीको जितमा इल्काय गुन्डोगानले 2 गोल गरे भने Claudio Echeverri, Erling Haaland, Oscar Bobb र रायन चेर्कीले एक एक गोल गरे। त्यस्तै राति भएको खेलमा युभेन्टसले वाइडाड एसीलाई 4-1 गोल अन्तरले हरायो। युभेन्टसको जितमा केनान विलिजले 2 गोल गरे भने दुसान भ्लाहोभिकले 1 गोल गर्दा 1 गोल उपहार पाएको थियो। वाइडाडका लागि 25औं मिनेटमा थेविन कोसिलोर्कले गोल गरे। यी नतिजापछि समूह जीमा दुवै टोलीको 2 खेलबाट समान 6 अङ्क भएको छ। पराजित भएका दुवै टोली बाहिरिएका छन्। अब सिटी र युभेन्टस बीचको खेलपछि समूह विजेताको टुङ्गो लाग्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।